नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। घटेको बेलामा कुन चाहिँ फाइनेन्स हेर्ने भन्ने हिसाबले थोरै केही डाटाहरू कलेक्सन गरेर हेर्न लागिरहेको छु। हामी जस्तो इपिएस हेऱ्यौँ भने लार्जेस्ट टु स्मलेस्टमा डबल डिजिट भएको लाई नै बढी फोकस गरेर हेऱ्यौँ भने चारवटा कम्पनीहरू चाहिँ यहाँ देखिन्छ हैन। त्यस पछाडि एमएफआइएल, मञ्जुश्री फाइनेन्स, जियुएफएल हैन, जिएफसिएल, आइसिएफसी आएको देखिन्छ। अनि नन पर्फर्मिङ लोन चाहिँ हामीले स्मलेस्टबाट हेर्नुपर्छ हैन। त्यसबाट हेर्दाखेरि बिलो 5 को हेऱ्यौँ भने तिनवटा मात्रै देखिन्छ हैन। यसमा चाहिँ तिनवटा कम्पनीहरू आउँछ। नेटवर्थ चाहिँ अब हामी लार्जेस्टबाट हेऱ्यौँ भने अब यसलाई कतिसम्म कभर गर्ने, 150 प्लससम्मको कभर गऱ्यौँ भने तपाईँको पाँचवटा कम्पनीहरू आउँछ। अनि डिस्ट्रिब्युटेबल प्रोफिट चाहिँ हामी लार्जेस्टबाटै हेर्छौँ। अब जिरोभन्दा माथिको तिनवटा मात्रै छ, तिनटैलाई लिइदिउँ होइन भने सबैमा कभर भएको चाहिँ एउटा मञ्जुश्री फाइनेन्स छ होइन। यो तपाईँले चाहिँ अब किन्न सक्नुहुन्छ होला भन्ने लाग्छ। यसको डिस्ट्रिब्युटेबल प्रोफिट पर सेयर नै 22 प्लस देखिन्छ भने पछाडि राम्रो खालको सिनारियोमा छ। अनि त्यस पछाडि आइसिएफसी फाइनेन्स पनि तपाईँले अलिकति सस्तो हेर्ने हो भने चाहिँ आइसिएफसी फाइनेन्स हेर्न सक्नुहुन्छ। डिस्ट्रिब्युटेबल प्रोफिट त राम्रो छैन, तर 619 भनेको 760 140 रुपियाँ कम छ हाम्रो आइसिएफसी चाहिँ एमएफआइएल भन्दा होइन। त्यसरी चाहिँ अर्को हेर्नु चाहिँ एसआइएफसीको पनि ठिकै ठिकै देखिएको छ, त्यस्तो विधि बेस्ट भन्ने चाहिँ होइन होइन। सो यो स्टकहरूमा हेर्न सकिन्छ कि अब सस्तो हेर्ने हो भने एसएफसिएल 300 400 भन्दा बिलोको, पिएफएल दुईवटा देखिएको छ। अब यिनीहरूको तपाईँको डिस्ट्रिब्युटेड प्रोफिटलाई 100 प्लस ऋणात्मकमै छ, 75 प्लस ऋणात्मक, 129 ऋणात्मक देखिन्छ। अब यस्तो कम्पनीहरूमा चाहिँ अलिकति रिस्क हाई हुन्छ, यस्तो कम्पनीहरू नहेरौँ होइन, यस्तो कम्पनीहरूतिर जाँदै नगएको राम्रो हुन्छ होला होइन। अब जेएफएल एमपिएफएलको पनि अब डिस्ट्रिब्युटेड प्रोफिट चाहिँ न्युट्रल देखाउँछ यसले होइन, जिरो देखाउँछ। अब नेटवर्थ नै ऋणात्मक छ कि जेएफएलको पनि। अब यस्तो कम्पनीहरू चाहिँ हेर्दै नहेरौँ भन्छौँ। नेटवर्थमा हेर्ने हो भने अब जियुएफएल, जिएमएफआइएल, अब सस्तोमा हेर्ने भने जिएमएफआइएल छ, यसको अलिकति थोरै ऋणात्मक छ डिस्ट्रिब्युटेबल प्रोफिट, यो पनि not bad होइन। यो पाँचवटा कम्पनीहरू पनि हेर्न सकिन्छ कि भन्यो। तर अब ओभरअलमा आइसिएफसी अथवा मञ्जुश्री फाइनेन्स नै फाइनेन्सहरू मध्येमा चाहिँ एउटा अलिकति बेस्ट हुनसक्छ भन्ने लाग्छ। भोलि तपाईँको कम्पनीले केही न केही रिटर्न दिन्छ भनौँ न, थोरै घटिहाल्यो भने पनि त्यो हिसाबले घटेको बेलामा हेर्न सकिने मञ्जुश्री फाइनेन्स एउटा हेर्न सकिन्छ कि भन्ने लाग्छ। एमएफआइएललाई हेरौँ है त। एमएफआइएल मञ्जुश्री फाइनेन्सको कतिको मूल्य घटेको छ, त्यस्तो धेरै चाहिँ घट्या त छैन होइन, तर एउटा सपोर्ट जोनमा छ, थोरै थोरै किन्न सकिन्छ, थप्दै जाने किन्दै जाने। तपाईँले लङ टर्मलाई ट्रेडिङको हिसाबले भन्दा पनि लङ टर्मलाई अब ट्रेडिङको हिसाबले अहिले गइहाल्यो भने 800-900सम्म जान सक्छ अलिकति मार्केट पोजिटिभ भयो भने, नत्र भने त्यो लेभल पनि पुग्न गाह्रो छ भन्ने लाग्छ। फाइनेन्स कम्पनीहरूको अवस्था अहिले थर्ड क्वार्टरको हाम्रो थर्ड क्वार्टरको चाहिँ रिपोर्टलाई हेर्दाखेरिको अवस्था चाहिँ ओभरअल यस्तो खालको देखिन्छ। Thank you for watching.